न्युज एट 2 को साथमा Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। चुहावट नियन्त्रण गर्न देशभरको नेपाल भारत सीमा नाकामा कडाई। 100 रुपैयाँ भन्दा माथिको सामग्रीमा भन्सार तिर्नुपर्ने व्यवस्थाले सर्वसाधारण मारमा। सर्वोच्चको निर्णयले कंग्रेस एकताबद्ध भई अघि बढ्ने वातावरण बनेको थापाको भनाई। पार्टीलाई रूपान्तरण र सुदृढ बनाउनको लागि जुट्न आह्वान। अमेरिकी सहायक विदेश मन्त्री कपूर आगामी सोमबार नेपाल आउँदै। 3 दिने भ्रमणकै क्रममा कपूरले उच्चस्तरीय भेटवार्ता गर्ने। र आईसीसी महिला च्यालेन्ज ट्रफी क्रिकेटमा आज नेपाल अमेरिकासँग प्रतिस्पर्धा गर्दै। खेल रुवान्डामा साँझ 4:45 बजे सुरु हुने। खबरको सिलसिला प्रारम्भ गरौं सीमामा कडाई सम्बन्धी प्रसंगबाट। राजस्व चुहावट रोक्नको लागि देशभरका नेपाल भारत सीमा नाकामा चेक जाँच कडा पारिएपछि सीमावर्ती जिल्लाका सर्वसाधारणको दैनिकी प्रभावित भएको छ। भारतबाट भित्रिने 100 रुपैयाँ भन्दा माथिका सबै सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्थाले दैनिक उपभोग्य सामग्री ल्याउने स्थानीयहरू मारमा परेका छन्। यसै सन्दर्भमा हामी अब लाग्दैछौँ नेपालगञ्जतर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ दुर्गा रोकाया, नेपालगञ्जको जमुनाहा नाकामा हुनुहुन्छ। दुर्गा, तपाईँ अहिले हुनुहुन्छ जमुना नाकामा। अब 100 रुपियाँ भन्दा बढीको सामानमा जुन भन्सार शुल्क लागू गरियो त्यहाँको अवस्था के छ? सर्वसाधारणले गुनासो गरेका छन्, भन्सार कार्यालयका व्यक्तिहरू के भन्छन्?
हामी यति बेला बाँकेको जमुना नाका, जो अन्तर्राष्ट्रिय नाका पनि हो र यो जमुना नाकाबाट खास गरेर नेपाल भारत प्रवेश, नेपालबाट भारत र भारतबाट नेपाल प्रवेश गर्ने यो अन्तर्राष्ट्रिय नाका, त्यसका साथै नेपालगञ्ज भन्सार अन्तर्गतको यात्रु शाखा पनि यहीँ राखिएको छ। खास गरेर पछिल्लो समय जुन यसअघि नै लागू भएको 100 रुपियाँ भन्दा बढी सामानको भन्सार राजस्व तिर्नुपर्ने जुन नियम थियो, त्यो नियमलाई कडाइ गरिने र त्यसलाई अझै कार्यान्वयनमा लैजाने जुन नेपाल सरकारले अहिले कदम चालेको छ, त्यो कदम अन्तर्गत बाँकेको यो जमुना नाकामा पनि लागू गरिएको छ र यहाँ हजारौँ उपभोक्ताहरू दैनिक उपभोग्य सामग्री ल्याउनका लागि भारतीय बजार रुपैडिया जाने गर्दछन्। र यति बेला हामी दृश्यमा पनि देख्न सक्छौँ, थुप्रै उपभोक्ताहरू भारततर्फबाट नेपाल आइपुगेका छन्। थोरै यहाँहरूलाई हामी दृश्य देखाउन चाहन्छौँ। खास गरेर भारतबाट विभिन्न घरायसी सामानहरू ल्याउने गरिएको छ र पेय पदार्थलाई बिल्कुलै कडाइ गरिएको छ र यहाँ यो नाका हुँदै पेय पदार्थ ल्याउन नदिने भनेर हामीले निकै कडाइ गरेको दृश्यहरू देख्न सक्छौँ। यहाँ बरामद नै गरिएको छ पेय पदार्थहरू।
दुर्गा, जस्तो कि यो भन्सार शुल्क लाग्ने बाहेकको तपाईँले भन्नुभयो, यो पेय पदार्थ ल्याउन नपाउने भनेर भन्नुभएको छ। यो पेय पदार्थ ल्याएकोलाई यो निगरानीमा राख्दा यो बरामद पनि गरेको होला, अथवा सशस्त्र प्रहरी अथवा त्यहाँ नाकामा जो सुरक्षा जाँचको लागि रहेका हुनुहुन्छ कर्मचारीहरूले, उहाँहरूले त्यो पेय पदार्थ ल्याउनेहरूलाई कसरी चाहिँ त्यो सामान चाहिँ बरामद गरेको छ अहिले?
यही जो यात्रु शाखा रहेको नाका छ र त्यही नाकाबाटै दैनिक उपभोग्य सामग्री जस्तो 100 रुपियाँभन्दा बढीको सामग्रीहरूमा भन्सार लगाउने यात्रु शाखा मार्फत बिल काटेर पठाउने गरिएको पाइएको छ भने पेय पदार्थहरूलाई चाहिँ लग्न नदिने भनिएको छ। खास गरी हामीसँग नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत जनार्दन पौडेल पनि हामीसँग हुनुहुन्छ र उहाँसँग हामी जोडिन चाहन्छौँ। यहाँहरूले पछिल्लो समय यो राजस्व असुलीमा वृद्धि गर्ने लगायतका आर्थिक गतिविधि गर्नका निमित्त यो नाकामा कडाइ गर्नुभएको छ। खास गरेर कस्ता वस्तुहरूमा बढी कडाइ गरिएको छ र यहाँबाट ल्याउनै नपाइने कस्ता वस्तुहरू हुन् र भन्सार गरेर पनि लग्न पाइने अथवा चाहिँ उपभोक्ताहरूलाई के कति वस्तुहरू लग्न दिइएको छ र कति वस्तुभन्दा बढी भयो भने भन्सार गरिएको छ, यो विषयमा प्रश्न पारिदिनु न।
अब होइन, अब हाम्रो कानुनले 100 रुपियाँभन्दा बढीको भन्सार गर्नुपर्ने व्यवस्था छ र भन्सारले चाहिँ अहिले टाइट नै गरिरहेको छ। जस्तो अब पेय पदार्थहरू अनि त्यसपछि सुर्तीजन्य पदार्थहरू तिनीहरूलाई चाहिँ हामीले नियन्त्रणै गर्छौँ र चाहिँ अब अरू अरू सामान्य यात्रुहरूले लिएर आउने सामानहरूलाई चाहिँ हामीले भन्सार गरेर पठाउने हो भनेको क्यारिङ गर्ने व्यापारिक प्रयोजनको लागि ल्याउनेलाई हामीले यहाँबाट गर्दैनौँ, त्यसलाई हामीले टाइटै गरेको छ। जस्तो अब भारतबाट काम गरेर आउने मान्छेहरूले चाहिँ लिएर आएका सामान्य अब चाहिँ अब यात्रुहरूले लिएर आउने सामानलाई मात्रै यहाँबाट गर्ने, यो यात्रु शाखा हो, यो भन्सार होइन। कतिपय मान्छेले यसलाई चाहिँ भन्सारकै रूपमा बुझ्न खोजे जस्तो लाग्यो, तर यो यात्रु शाखालाई यात्रुहरूलाई सहजीकरण गर्ने शाखा हो भने यसको नामै यात्रु शाखा हो। र भन्सार गर्ने हो भने आइसिपीमा छ, ठुलो ट्रकहरू आउने भन्सार उता छ होइन, त्यहाँबाट ल्याउनु पर्छ। त्यसले गर्दाखेरि यहाँहरूले देखिराख्नु भएको छ अहिले अब यो भिडभाड पनि छ, यात्रुहरूको आवतजावत निकै बढी हुने नाका हो यो, र हामीले चाहिँ अहिले टाइट नै गरिरहेको छौँ।
जस्तो हिजोदेखि जसरी कडाइ गरिएको छ त्यसको अनुपातमा चाहिँ यहाँ यो राजस्व केही वृद्धि भएको छ, के छ रेसियो अनुपात हेर्दा?
राजस्व होइन, टाइट गरेपछि राजस्व वृद्धि हुन्छ होइन, टाइट गरेपछि केही न केही त असर त परिहाल्छ, पर्छ। र अब यो चाहिँ सानातिना सामानहरूको यो कस्तो भन्दाखेरि जनतालाई कानुनको एहसास गराउने, महसुस गराउने ठाउँ हो यो। मैले राजस्व धेरै राजस्व उठाउने भन्दा पनि जनतालाई चाहिँ यहाँ भन्सार लाग्छ अनि गएर उता भारतमा गएर धेरै सामान किनेर ल्याउनु हुँदैन, हाम्रै बजारमा किन्न पर्छ भनेर सिकाउने शिक्षा दिने ठाउँ हो यो। अब हाम्रो यहाँ जिङ्गल पनि बजिरहेछ होइन, अब यो जिङ्गल पनि बजाउने गरिरहेछ र अब अहिले त्यो भएको हुनाले यहाँनिर विभिन्न चेतनामूलकहरू पनि दिने गरेका छौँ हामीले। बोर्डहरू पनि देख्नुभयो होला तपाईँहरूले, यहाँ खिच्दाखेरि ठाउँ ठाउँमा सूचना पनि लेखेको छ र हामीले सक्दो प्रयास गरेका छौँ, तर जनचेतना चाहिँ अलिक कमजोर भएको हुनाले हामीले बुझाउन अझै सकिरहेको छैनौँ।
म फेरि यहाँलाई जोड्छु। खास गरेर यो नाकामा जसरी प्रविधि मैत्री खास गरेर उपकरणहरू त्यस्तै खालका हुनुपर्ने हो, जस्तो स्क्यानर मेसिनहरू त्यो खालको यो नाकामा छैन। एउटा मात्र एक्सरे मेसिन थियो र त्यो विगतमा बिग्रिएर बनाउनका लागि पठाइएको र आविष्कार केन्द्रमा पठाउँदा समेत त्यो नबनेको भनेर हामीले यसअघि नै जानकारी पाएका छौँ। म यहाँलाई थोरै जानकारी गराउँ। नेपालगञ्ज भन्सार जहाँबाट अरबौँ रुपियाँ भन्सार असुली हुने गर्दछ र यो देशको प्रमुख नाकामध्ये एउटा नाका हो। चालु आर्थिक वर्षमा मात्रै यो नाकाबाट 24 अर्ब 54 करोडको लक्ष्य दिइएको छ, वार्षिक लक्ष्य भने हालसम्म नेपालगञ्ज भन्सार कार्यालयले 15 अर्ब 38 करोड रुपियाँ असुली गरिसकेको छ। वार्षिक लक्ष्य हासिल गर्नका लागि पनि यो खालको कडाइ गरिएको अनुमान हामीले गर्न सक्छौँ। बाँके जिल्ला भारतसँग 65 किलोमिटर जोडिएको छ र 65 किलोमिटर क्षेत्र यो खुला नाका छ र खास गरेर विगतका दिनहरूमा करिब 6वटा छोटी भन्सार कार्यालयहरू पनि थिए र ती सबै छोटी भन्सार कार्यालयहरू यति बेला बन्द भएको अवस्था छ र मुख्य भन्सारबाट मात्रै सामान आवात जावत हुने गरेको छ। पछिल्लो समय पेट्रोलियम पदार्थमा पनि 50% मात्रै राजस्व लागू गरेपछि केही यसमा असर परेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका।
दुर्गा, जस्तो कि यो नियम लागू गरिएको केही दिन अगाडिदेखि लागू गर्दाखेरि यसलाई कडाई गरिँदा माइकिङ गर्ने गरेको छ। अघि पनि भन्सार अधिकृतले भन्नुभयो, यो जनार्दन पौडेल सरले जुन भन्नुभयो माइकिङ गरेको छ, सूचनाहरू टाँसेका छन् भन्दा सर्वसाधारणले सामान जति ल्याउने गरेका छन् अझै पनि 100 रुपियाँको भन्दा बढीको सामानमा शुल्क लाग्छ भन्दा भन्दै पनि उहाँहरूले सामान पनि ल्याइरहनु भएको छ। यहाँले त्यही देख्नु भएको छ होइन?
पक्कै पनि यो नाकाबाट दैनिक उपभोग्य सामान त ल्याउने गरिएकै थियो। यद्यपि यसअघि नै यो 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लाग्ने नियम थियो, तर त्यसको कडाइका साथ कार्यान्वयन नगरिएको अवस्था हो। खास गरेर यो नाका हुँदै रुपैडिया बजार नजिकै छ र त्यो रुपैडिया बजारमा सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा उपभोक्ताहरू जाने, कतिपयले आफ्नो उपभोग्य सामान ल्याउने गर्छन् भने कतिपयले बजारमा सप्लाई गर्नका निमित्त पनि ल्याउने गरिएको पाइएको छ विभिन्न बहानाहरूमा। म थोरै फेरि पनि अगाडि जोड्न चाहन्छु। देशमा राजनीतिक स्थायित्व कायम भएसँगै अब आर्थिक विकासका निम्ति र आर्थिक विकास र समृद्धिका निम्ति अबका कदमहरू नेपाल सरकारले चाल्नुपर्ने देखिन्छ। खास गरेर देशमा पाँचवटा कुराहरू जस्तो आर्थिक विकास र समृद्धि, सुशासन र पारदर्शिता, राष्ट्रिय स्वाधीनता र राष्ट्रियता, सामाजिक न्याय र समानता, यी पाँचवटा कुराहरूलाई प्रमुखताका साथ यो सरकारले उठाउनु पर्ने देखिन्छ र आर्थिक विकासका निमित्त, आर्थिक गतिविधिका निमित्त पनि यसरी यो गतिविधि गरेको हामीले पाउन सक्छौँ। र थोरै हामी
दुर्गा, जस्तो कि एक किसिमले यो जुन भन्सार शुल्क लागू गरियो 100 रुपियाँ भन्दा बढीको सामान ल्याएकोमा यो एक प्रकारले सकारात्मक रूपमा पनि लिनुपर्छ, किनभने नेपाली बजारमा यो व्यापारमा जुन यसले फाइदा नै गरेको छ, तर यो नियमसङ्गत होला नहोला, कार्यान्वयन होला कि नहोला, फेरि पनि फितलो होला, पहिले पनि लागू भएको थियो भन्ने छ। अब हामीले दृश्यमा देखिरहेका छौँ हरेक सामानको चेक जाँच गरिएको छ, गोला झोलाहरू खोतलिएको छ, सुरक्षाकर्मीहरू सशस्त्र प्रहरी बलले जुन यो हामीले चेक जाँच गरिरहेको दृश्य देखिरहेका छौँ। तर अब भन्सार अधिकृतले यो यात्रु शाखा भनेर भनिएको छ र यो अहिले कसले चाहिँ भन्सार असुल्ने गर्नु हुँदो रहेछ त्यता? दुर्गा, हामीले देखिरहेका छौँ सशस्त्र प्रहरीका जुन अधिकृत हुनुहुन्छ, कर्मचारीहरूले सबैले यो सुरक्षा जाँच गरिरहेको दृश्य तपाईँले हामीलाई देखाइरहनु भएको छ। अहिले तपाईँ जमुना नाकामा हुनुहुन्छ। आम सर्वसाधारण चाहिँ के भन्छन्? शास्ति बिहोर्नु पर्यो भन्छन् अथवा सहज भयो भन्छन्, के भन्छन्?
पक्कै पनि आम सर्वसाधारणहरूले यहाँ यो खास गरेर यो नाकामा जसरी एयरपोर्टहरूमा टर्मिनल भवनहरू बनाइएको हुन्छ, सहज रूपमा आवजावत गर्ने व्यवस्था मिलाइएको हुन्छ, त्यो खालको व्यवस्था यो नाकामा छैन। त्यो व्यवस्था यहाँ हुनुपर्छ भन्ने पहिलेदेखि एउटा माग उठिएको हो। जस्तो यो अन्तर्राष्ट्रिय नाका भएका कारणले यहाँबाट लागु औषध, हात हतियारहरू पनि ओसार पसार हुन सक्ने एउटा अनुमान गर्न सकिन्छ। त्यसका लागि प्रविधि जस्तो उपकरणहरू, त्यो खालको चेक जाँचका उपकरणहरू पनि यहाँ जडान गर्नुपर्छ भन्ने त्यो माग छँदैछ। अहिले जसरी यो शास्तिका कुराहरू छ यहाँहरूले उठाएको, शास्ति पक्कै पनि छ उपभोक्ताहरूलाई, तर नेपालमा जे जति सामानहरू भारतमा पाइन्छन् ती सबै सामानहरू नेपालमा पाइने भएकाले नेपाली बजार पछिल्लो समय एकदमै सुस्त हुँदै गएको र भारतीय बजार फैलिँदै गएको, विस्तार हुँदै गइरहेको कारणले त्यहाँ आर्थिक गतिविधि बढी भइरहेको, करिब करिब दैनिक करोडौँको सामानहरू नेपाली उपभोक्ताहरूले मात्रै त्यहाँ किन्ने गरेको र नेपाली बजारहरू सुकिरहेको सन्दर्भमा यो पक्कै पनि एकदमै जायज कुरा छ भनेर हामीले भन्न सक्छौँ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता दुर्गा रोकाया। अहिले जमुना नाका नेपालगञ्जबाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। एबी न्युज खबरले आज हामी सीमामा भएको यो भन्सार शुल्क असुली बारेमा हामीले प्रत्यक्ष सबैसँग खबरहरू हाम्रा खबरदाताहरूबाट खबर अध्यावधिक गराउँदैछौँ। यसै क्रममा अब हामी लाग्दैछौँ कपिलवस्तुतर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ गोपाल भण्डारी। गोपाल, केही दिन अघि पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको सीमावर्ती जिल्लाको नाकामा कडाई गरिएको छ। त्यहाँको स्थिति कस्तो छ? आज शनिबार कतिको भिडभाड छ त्यता?
ग्रीष्म, अहिले हामी कपिलवस्तुको यो मर्यादपुर सीमा नाकाबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र अहिले हामी पर देख्न सक्छौँ नजिकै 10 गजा छ, नेपाल भारत सीमा क्षेत्र हो यो र नेपालको कपिलवस्तु जिल्ला र भारतको सिद्धार्थनगर जिल्लाको यो मर्यादपुर सीमा नाकामा केही दिन यतादेखि निकै कडाई गरिएको छ र जसरी स्थानीय प्रशासनले र भन्सार कार्यालयले 100 रुपियाँभन्दा बढीको सामान लैजाने क्रममा स्थानीय सर्वसाधारण र यो आसपासका सर्वसाधारणहरूले अनिवार्य रूपमा भन्सार गर्नुपर्ने कारणले गर्दा अहिले यो सीमा क्षेत्रका सर्वसाधारणहरू अलिकति आक्रोशित बनेको र अलिकति दुखी भएको हामीले महसुस गरेका छौँ। ग्रीष्म, जसरी यो सीमा क्षेत्रमा यहाँका आम नागरिकहरू, आम सर्वसाधारणहरू भारतीय बजार, नजिकको भारतीय बजारमा किनमेलका लागि भर परेको अवस्थामा घरायसी प्रयोगका लागि पनि 100 रुपियाँभन्दा बढीको सामानमा अनिवार्य भन्सार गर्ने जुन स्थानीय प्रशासन र यहाँको भन्सार कार्यालयले जुन कडाइका साथ लागू गरेको छ त्यसबाट कोही खुसी भएको देखिन्न र यसरी सर्वसाधारणलाई यो कडाइ गरिएको छ भने सीमा क्षेत्रको अन्य नाकाहरूबाट लुकी छिपी तस्करीका रूपमा थुप्रै सामानहरू नेपाल भित्रिएको छ। जसरी ग्रीष्म अहिले नेपालतर्फ केराको कुनै पनि भन्सार हुने अवस्था छैन, केरालाई पूर्ण रूपमा बन्द गरिएको छ भने कौलिहवा लगायतका आसपासका बजारमा खुलेआम रूपमा तस्करी भएर गएका केराहरू बिक्री वितरण भइरहेका छन्। यसरी सीमा क्षेत्रमा रहेका अधिकांश खाद्यान्न चामलका पसलहरूमा पारीबाट ल्याएर सीमा क्षेत्रमा चामललाई डम्प गर्ने र त्यसलाई प्याकिङ गरेर यहाँको बिल काटेर व्यापारीहरूले चाहिँ ठुलो परिमाणमा चामल निकासी गरिरहेका छन् आफ्नो बिल काटेर भने स्थानीय सर्वसाधारणलाई 100 रुपियाँभन्दा बढीको सामान नुन, चिनी, दाल, तेल जस्ता दैनिक उपभोग्य वस्तुमा जुन कडाइ गरिएको छ र व्यापारीहरूले ठुलो मात्रामा जुन सेटिङमा तस्करी गरिरहेका छन् र त्यसतर्फ त्यो कारणले पनि यस क्षेत्रका आम सर्वसाधारणहरू अलिकति चिन्तित बनेको हामीले देखेका छौँ। ग्रीष्म,
जस्तो तपाईँले भन्नुभयो, आम सर्वसाधारणलाई शास्ति बिहोर्नको लागि यो 100 रुपियाँकोमा भन्दा बढीमा भन्सार शुल्क लागू गरियो, तस्करहरू मौलाएका छन् भनियो। यो नियम लागू गर्दा अझै तस्करहरू मौलाउने सम्भावना त नहोला, केही नियन्त्रण होला कि के लाग्छ तपाईँलाई? रिपोर्टिङकै सिलसिलामा तस्करहरूलाई पनि त नियन्त्रणमा लिन सकिनेछ यो यदि लागू भएको खण्डमा?
यो नियम लागू भएको खण्डमा जसरी ग्रीष्म हामीले देखेका छौँ नेपाल र भारतको यो सिमाना कुनै राज्य कुनै सरकारले बनाएको सिमाना होइन। यो दुई देशका आम नागरिकहरूको सदियौँदेखिको सयौँ वर्ष अगाडिदेखिको यो सम्बन्ध, यो भाइचारा र यो आपसी नातेदारी र रोटीबेटीको जुन सम्बन्ध छ हाम्रो सीमा क्षेत्रमा र यसरी रोजमर्राका सामानहरू दैनिक उपभोग्य वस्तु आफ्नो भान्सामा लैजाने अति विपन्न जो आम सर्वसाधारण सीमा नाकामा आश्रित छन्, सीमा नाका क्षेत्रमा बसोबास वस्तुमा जसरी कडाइ गरिएको छ भने अर्कोतर्फ यो क्षेत्रमा दैनिक रूपमा हामीले सयौं गाडीहरू भन्सार पास गरेर गइरहेका छन्। जसरी नेपालले एउटा निश्चित मापदण्ड तोकेको छ, एउटा ट्रक टन भारवहन तोकेको छ भने 28 टन र 30 टनका गाडीहरू खुलेआम गइरहेका छन्। मात्र ती गाडीले एउटा जरिवाना स्वरूप 1000 अथवा 2000 ट्राफिकको जरिवाना काटेपछि उसले ओभरलोड लोड गरेर खुलेआम लैरहेको छ भने आम सर्वसाधारणहरूले आफ्नो घरमा दैनिक पकाउनको लागि लैजाने खाद्यान्न जो 100 रुपियाँभन्दा बढीको छ त्यसमा स्थानीय सरकार भनौँ अथवा स्थानीय प्रशासन, यहाँको भन्सार प्रशासनले जसरी कडाइ गरेको छ यसले पछिल्लो समयमा जसरी एकाएक देशमा नयाँ सरकार बालेन सरकारको स्थापना भएसँगै यस क्षेत्रका आम सर्वसाधारण जसरी यो सरकार प्रति एउटा आशावादी बनेका छे, यो सरकारले आम गरिब जनता जो सीमा क्षेत्रमा बसेका छन् ती आम सर्वसाधारणहरू अति विपन्न नागरिकको पक्षमा केही काम गर्ला भन्ने जुन आश गरिएको थियो र एकाएक यो सरकार गठन भएसँगै केही
त्यसो त दुर्गा, यो अहिलेको सरकारले राजस्व चुहावट नियन्त्रणको लागि जुन यो कदम चालेको यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ, तर सर्वसाधारणले शास्ति बेहोर्दा यसलाई नियमसङ्गत बनाउने हो भने राम्रै होला, फाइदा पनि पुग्ला र नेपाली बजारको यो जुन व्यापारहरू पनि फस्टाउला, यो नेपाली बजारकै सामान बिक्री होस् भन्ने चाहना पनि सायद होला। तपाईँले यो जुन खबर अद्यावधिक गराउनु भयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता गोपाल भण्डारी, कपिलवस्तुबाट त्यहाँको सीमानाकाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पूर्व पश्चिमदेखि मेची महाकालीसम्म अहिलेको सीमानाकाहरूमा भन्सार कर भन्सार शुल्क तिर्नुपर्ने जुन 100 रुपियाँभन्दा बढीको सामानको विषयमा अहिले सीमानाकामा कडाई गरिरहेको छ, यसै खबरको अद्यावधिक गराउँदैछौँ। अब हामी लाग्दैछौँ वीरगञ्जतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता ज्ञासुमैया दिवान। वीरगञ्जको यो नाका रक्सौलमा निकै नै भिडभाड हुने गरेछ र रक्सौलमा सरसामान किन्नको लागि विवाह होस् अथवा जेसुकैको सामान किन्नलाई पनि रक्सौलमा अलिकति सहज वातावरण हुने कारणले जान्छन् आम नागरिक। अब यो भन्सार शुल्क लागू गर्दा समस्या भएकै हो सर्वसाधारणलाई, के भन्नुहुन्छ तपाईँ?
निश्चित नै ग्रीष्मा, यहाँलाई म जानकारी गराउँ, वीरगञ्जको मुख्य नाका मानिएको वीरगञ्ज भन्सार यो पर्साकै प्रथम स्थानमा रहेको वीरगञ्ज नाका वीरगञ्जमा अहिले यो नयाँ सरकार आएपछि यो पुराना भएका नियम भन्सार ऐनहरूको आधारमा यहाँ संक्षिप्त प्रज्ञापन पत्र हिसाबले 100 रुपियाँभन्दा बढीको सामान यदि यो नाकाबाट आयो भने त्यसको यहाँ रोकेर भन्सार गराएर पठाउने प्रक्रिया अहिले चलिरहेको छ। म यहाँ ठ्याक्कै भन्सारको गेट अगाडिमा उभिएको छु। यहाँ हजारौँ जनताहरू एकदम मारमा छन्। यहाँ घराइसी प्रयोजनका निमित्त केही सामानहरू पारीको यो छिमेकी भारतको बिहार रक्सौलको बजार गर्ने यहाँको परम्परादेखि बानी रहेको हुँदा उक्त बजारमा घराइसी प्रयोजनका लागि किनमेल गर्ने आम सर्वसाधारण आम जनताहरूले यो शास्ति बेहोरिरहेको यहाँलाई ग्रीष्मा म जानकारी गराउँ। र यसमा अझै थपे यसमा म ग्रीष्मा भनौँ कि यो ठाउँ भनेको यहाँ परापूर्वकालदेखि जस्तो अहिले यहाँ बढी आउने भनेको लत्ता कपडाभन्दा बढी खाद्यान्न सामानहरू बढी यो नाकाबाट आउँछन्। खुद्रा खाद्यान्न खुद्रा सामानहरूमा अब समस्या के भइदिएछ भन्ने दलहन र तेलहन लगायतका घरेलु प्रयोजनका लागि आएका दाल, चामल,
जस्तो कि खाद्यान्न सामग्रीहरू सस्तो हुने गर्यो भारतीय सीमा पारी चाहिँ, जुन अब सीमा पारी जाँदा भारतीय बजारमा जुन खाद्यान्न सस्तो हुने कारणले गर्दा पनि सर्वसाधारण त्यता जाने गरेको छ। अब त मारमा पर्ने भए 100 रुपियाँ भन्दा बढीकोमा शुल्क लाग्दा फाइदा त नेपालकै सीमामा हुने भयो नि, नेपालकै त्यहाँ सीमावारी।
निश्चित नै ग्रीष्मा यहाँले सही कुरा राख्नुभयो, तर यहाँ के छ कि घराइसी प्रयोजनका लागि 2 किलो चिनी, 2 किलो दाल पनि ल्याउँदाखेरि अहिले यहाँ सुरक्षाकर्मीहरूले पुरै टाइट गरेर रोकेको अवस्था देख्न सकिन्छ। र यसमा पनि यो प्लान्ट क्वारेन्टाइन या खाद्य प्रविधि विभागबाट स्वीकृत त्यो प्रमाणित गराएपछि अनि बल्ल वीरगञ्ज भन्सारले भन्सार गर्छ। घरेलु प्रयोजनका लागि आएका वस्तुहरू यो वीरगञ्ज भन्सारले भन्सार पनि गर्दैन। भन्सार यसको न्यूनतम यहाँका भन्सार शुल्क भनेको 5000 भन्दा कमको मात्रै भन्सार गर्ने प्रावधान राखिएको कारण यहाँका आम जनताहरू, आम गरिब बस्ने किसानहरूलाई एकदम साह्रै नै दुःख भएको महसुस भएको छ।
यहाँ जस्तो अहिले हामीले दृश्यमा देखिरहेका छौँ, सर्वसाधारण भारतको सीमाबाट यता नेपाल भित्रिरहेको दृश्य होला सायद त्यो। उहाँहरूसँग कुरा गर्ने मौका कतिको मिल्छ? अलि भिडभाड त देख्यौँ हामीले होइन, सशस्त्र प्रहरीले चेक जाँच पनि गरिरहँदा उहाँहरूसँग कुरा गर्ने मौका पाउन सक्नुहुन्छ तपाईँ?
निश्चित नै म यहाँ सशस्त्र प्रहरी वीरगञ्ज गुल्माका गुल्मापति देश हुनुहुन्छ यहाँ, उहाँसँग पनि म यो संक्षिप्तमा म जोड्छु। यहाँको परिचय पाउँ। यो अहिले यो हेर्दाखेरि यो तपाईँको यो आफै खटिएको भएको छ, यसको अलिकति संक्षिप्तमा बताइदिनुहोस् यसको बारेमा। अलिक जोडले बोल्नुहुन्छ।
हामीले अहिले घटाइसकेको मान्छे अलिकति कडा गरेको अवस्था 100 भन्दा बढी ल्याउनु नदिने हिसाबले उहाँहरूले 15 रुपियाँ गरेर कुनै पनि विवाद पनि नहोस्, उहाँहरूलाई 15 रुपियाँ पनि गरेर हामीले काम गरेको छ। अनि अलिकति 100 भन्दा बढी सामान ल्याउनु भयो भने उहाँहरूलाई हामीले पठाएर 15 रुपियाँ पठाएर पठाउने गर्छौँ।
धन्यवाद यहाँलाई। जस्तो बिचमा म उहाँसँग पनि एउटा उहाँ स्वयं आफै यहाँ खटेर यो नाकामा कुनै किसिमको विवाद नहोस्, आम सर्वसाधारण जनतालाई सम्झाउँदै अनि भन्सार गराउँदै पठाइराखेको हामी दृश्यमा देखियो। यहाँ मेरो पछाडि हजारौँ यो बाटोबाट हजारौँ मान्छेहरू ओहोरदोहोर गर्छन्। अब यो बेला बेलामा त्यो शादी विवाह या चाडपर्वको समयमा पनि पारीको बजारबाट सामानहरू किनेर घराइसी पर्यटनका लागि घराइसी खर्चको लागि त्यो 2 किलो चिनी चामल ल्याउँदा पनि यहाँको जनताहरूलाई एकदम साह्रै नै मर्कामा परेको छ। भीष्म।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा खबरदाता ग्यासुमैया दिवान। खुला सीमाको अभ्यासकै कारण सीमावर्ती क्षेत्रका बासिन्दाले दैनिक उपभोगको खाद्यान्न, लत्ता कपडा तथा घरायसी सामग्री प्राय भारतबाट ल्याउने गर्दा अहिले यो भन्सार शुल्क लागू गरेपछि कडाई गरिएको बारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै पनि जारी छ, हामी सँगै रहनुहोला। चुहावट नियन्त्रण गर्न देशभरको नेपाल भारत सीमा नाकामा कडाई। 100 रुपैयाँ भन्दा माथिको सामग्रीमा भन्सार तिर्नुपर्ने व्यवस्थाले सर्वसाधारण मारमा। सर्वोच्चको निर्णयले कंग्रेस एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको थापाको भनाई। पार्टीलाई रूपान्तरण र सुदृढ बनाउनको लागि जुट्न आह्वान। अमेरिकी सहायक विदेश मन्त्री कपूर आगामी सोमबार नेपाल आउँदै। 3 दिने भ्रमणको क्रममा कपूरले उच्चस्तरीय भेटवार्ता गर्ने। आईसीसी महिला च्यालेन्ज ट्रफी क्रिकेटमा आज नेपाल अमेरिकासँग प्रतिस्पर्धा गर्दै खेल रवान्डामा साँझ 4:45 बजे सुरु हुने। अब बाँकी खबर। केही दिन यता सरकारले भारतीय सीमामा दैनिक जीवनयापनको लागि भारतीय बजारबाट ल्याउने हरेक सामग्रीमा 100 रुपियाँ भन्दा बढी मूल्य पर्नेमा भन्सार शुल्क लागू गरेको छ र यसरी लिने गर्दाखेरि सर्वसाधारणले शास्ति बेहोर्नु परेको बताइरहँदा नेपाली बजार चाहिँ फस्टाउने हो कि सीमावारीको भन्ने पनि एक प्रकारको यो कुरा भइरहँदा यो सीमा नाकामा कडाईबारे हामीले खबरहरू अद्यावधिक गराइरहेका छौँ हरेक क्षेत्रबाट। अहिले हामी लाग्दैछौँ, वैद्यनाथ यादव हुनुहुन्छ। समग्र रूपमा मध्य प्रदेशको बारेमा हामीलाई यो सीमामा भइरहेको कडाईको बारेमा जानकारी गराउनलाई उहाँ प्रत्यक्ष जोडिनु भएको छ। वैद्यनाथ, तपाईँले यो समग्र रूपमा सीमा नाकामा जुन कडाई गरिएको छ, विगतका वर्षहरूमा पनि नगरेको होइन तर लागू भएन, अहिले लागू हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
ग्रीष्म, जसरी नेपाल सरकार जुन बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको छ, त्यो सरकारले चालेको कदमहरूमध्येको यो कदम एकदमै जटिल बन्दै गइरहेको छ। समग्र रूपमा भन्नु पर्दाखेरि मध्य प्रदेशको 461.8 किलोमिटर ओपेन बोर्डर छ, खुल्ला सिमाना छ र नेपाल भारत बीच जुन 1947मा भएको सुगौली सन्धि होस् अथवा अन्य सन्धिहरू जुन भएको छ, जसबाट नेपाल भारत बीच रहेको यो रोटी बेटी सम्बन्धलाई प्रत्यक्ष असर गरेको देखिन्छ। हुन त यो क्षेत्रबाट चोरी तस्करी नभएको होइन, यद्यपि सरकारले केही दिन अगाडि जुन यो लागू गरेको छ 100 रुपियाँभन्दा बढीको सामान भन्सार तिरेर ल्याउनु पर्ने, त्यसकारण यहाँका जनता खास गरेर मध्य प्रदेशका आम जन बढी प्रताडित भएका छन् र समस्यामा परेका छन्। किनभने नुन तेलदेखि लिएर खाद्यान्न लगायतका सामानहरू सस्तो मूल्यमा भारतबाट ल्याउने जुन प्रचलन थियो त्यसलाई 81 रोकेपछि आम जनमा
आक्रोश पैदा भएको छ। हुन त म यति बेला सप्तरीको जुन मध्य प्रदेशको सुरुवात हुन्छ, सप्तरी जिल्लाको यो कुनौली बोर्डरमा छु। तपाईँ यहाँ देख्नुहुन्छ राजविराज भन्सार कार्यालय। यो भन्सार कार्यालयको लक्ष्य तपाईँको 8 करोड हाराहारीमा रहेको हामीलाई यहाँका कार्यालय प्रमुख दिपेन चौरसियाले जानकारी गराएको थियो। यद्यपि अहिलेसम्म 60% भन्दा बढी राजस्व उठेको छैन। यद्यपि यो नउठ्दाखेरि आम जनता समस्या पर्छ। म यहाँ देखाउन चाहन्छु, यतातिर ठुलो सङ्ख्यामा यता चाहिँ सर्वसाधारण हामीलाई देख्ने बित्तिकै यहाँ जम्मा भएको छ। ग्रीष्म यहाँ स्थानीय बासिन्दादेखि लिएर मैले सप्तरीका प्रहरी प्रमुख, सहायक प्रमुख, जिल्ला अधिकारी पनि यो बोर्डरमा आएको छ। र यो यतातिर यो भारतको कुनौली बजार हो, जहाँ सप्तरीबाट दैनिक 3 करोडभन्दा बढीको कारोबार हुने गर्दछ यो बजार। र सरकारले जुन यो नियम लागू गरेपछि अहिले पुरै ठप्प छ। उनीहरू विवाह बारी समेतमा पनि सामान ल्याउन बन्देज गरेको छ। म एकजना स्थानीय बासिन्दा हुन्छ, त्यो उहाँसँग कुरा गर्छु।
लागू गरियो 100 रुपियाँ भन्दा बढीको सामानमा, तर 60% भन्दा पनि बढी राजस्व सङ्कलन भएको छैन भनेर भन्नुभयो।
के
यो लागू गर्दाखेरि पनि राजस्व चुहावट त छँदैछ, राजस्व पनि सङ्कलन भएन भन्ने हो भन्ने यहाँको आकलन हो?
निश्चय पनि ग्रीष्मा के छ भने पछिल्लो समय जुन सरकारले यो कडाइ गरेको छ, यो कडाइ गर्नु राम्रो कुरा हो। यद्यपि त्यो कडाइ सर्वसाधारणको लागि गर्नुपर्ने थिएन। ठुला व्यापारीहरू, ठुला तस्करहरूको लागि चाहिँ अन्य नाकाहरूबाट चोरी पैठारी गर्न दिने, तर सर्वसाधारणले रोकेपछि यो विवादास्पद यो निर्णयको सर्वत्र आलोचना भएको छ। म यहाँका एकजना स्थानीय बासिन्दा हुनुहुन्छ बिलाटीका, जसलाई धरतीपुत्रको नाममा चिन्छ। नेपाल भारतको 10 गजामा चाहिँ सीमा विवाद हुँदाखेरि सप्तरीको सिमाना मिच्न पाइँदैन भनेर चाहिँ घाइते भएको देवनारायण यादवसँग कुरा गर्छु। देवनारायणजी, सरकारले जुन यो अहिले जुन नियम लागू गरेको छ 100 रुपियाँभन्दा बढी राजस्व कटाउन नपाउने, यसलाई तपाईँहरूले कुन रूपमा लिनुभएको छ?
एउटा कुरा सबभन्दा पहिले तपाईँ यो कुरा बुझ्नुहोस्, यो देशमा जब जब अन्याय हुन्छ तब तब यहाँ देशमा सरकार फेरिन्छ। जब पुरानो सरकारहरूले भ्रष्टाचारी गरियो भने आज बालेन सरकारको सरकार आयो, तर बालेन सरकारले यो मधेसीसँग यस्तो किसिमको अन्याय गर्छ भने उसलाई पनि छोड्दैन। जबकि यहाँ उपेन्द्र यादवले धेरै कुरा गरेछ मधेसीहरूको लागि, तर आज मधेसीमा उसले कहाँ गयो उपेन्द्र यादव सिकेर कोही पनि रहँदैन। यो बालेन पनि आफ्नो घरतिर जान्छ।
किन बालेनले त राम्रो काम गर्यो, राजस्व उठाउनलाई यत्रो मेहनत गरियो।
आज हो
पहिलाकै सरकारले जुन नियम बनाएको त्यसलाई लागू गर्ने काम मात्रै यो बालेन सरकारले गरेको।
बालेन सरकारले हाम्रो बुवा बाजे बराजेसम्मको लागि आजसम्म नुन पनि खाएको छु, कुनौलीको तेल पनि खाएको छु, चिनी पनि खाएको छु, तर आजसम्म हामीहरू राजविराज गएको छैन सामान किन्न, विराटनगर गएको छैन सामान किन्न। हामीहरूको बेटी रोटीको सम्बन्ध छ, मेरो सब उता पनि छ यता पनि छ, तर बालेनले यो कुरा बुझ्दैन। बालेनको बहिनी पनि पटनामा बस्छ, तर त्यो बुझ्छ यो कुरा, बालेनलाई थाहा छैन। बालेन यो सरकारलाई आफै नेतृत्व गरेर यो सरकारलाई बर्बाद गर्छ गर्छ गर्छ।
ल, एकजना अझै म स्थानीय हुनुहुन्छ, के छ तपाईँको समस्या? के हो?
मेरो समस्या यो छ हजुर कि मेरो छोरीको बिहे छ, अब तेल पनि लग्न दिन्न रे, लुगा पनि लग्न दिन्न रे, दाल पनि लग्न दिन्न रे, चिनी पनि लग्न दिन्न रे। अब यहाँ हामी सधैँ दिनदेखि मेरो बुवा मेरो बाजेहरू सबै यो कुनौली सस्ता पर्छ। अब 800-900 जनाको बिहेमा 20 सालमा बिहे गर्छ कोही, 800-900 जनाको भोज भतेर हामी मधेसतिर गर्छौँ। अब राजविराजबाट खरिद गर्यो भने राजविराजमा यहाँ कुनौलीमा किन्दाखेरि 50,000को सामान राजविराजमा तपाईँको 85,000 पर्छ, 30,000 40,000 बढी थप्नुपर्छ। यस्तोमा सर्वसाधारणलाई धेरै मार पर्छ हजुर। राम्रो भनेको ठुलो व्यापारीहरू जुन तस्करी गरेर लग्छ त्योलाई रोक्नु राम्रै कुरा हो। निमुखा गरिब जनता दुई पैसा सस्तो पर्छ। हाम्रो चाहिँ चेलीबेटीको सम्बन्ध हो इन्डियाबाट नेपालमा, नेपालबाट इन्डियामा। हामीहरूलाई रोक लगाउने यो साह्रै अन्याय भइराखेछ हामी सर्वसाधारणबाट।
के छ तपाईँहरू यो सामान ल्याउँदाखेरि के समस्या हुन्छ? पहिला भन्दा के अप्ठ्यारो भयो तपाईँहरूलाई?
हजुर हुन्छ।
के समस्या भएको छ?
समस्या हुन्छ, माना एउटा 5 2000 3000 लिएर सामान लिएर जान्छ, तब भन्सार बुझाउँछ, त्यो मान्छेहरूले भन्छ समातेर अन्दर ल्याएको छ, तब भन्छ भन्सार कटाउनु। यो गरिबसँग त हुँदै हुँदैन।
ग्रीष्मा, म यहाँ सप्तरीका प्रहरी परिदर्शकसँग कुरा गर्छु, उहाँसँग कुरा गर्छु किन यो यस्तो अवस्था आएको हो। आज चाहिँ जसरी यहाँका चाहिँ आमजन चाहिँ दुख पाएको छ, धेरै ठुलो सङ्ख्यामा यता यो भारतीय सिमानाबाट मान्छेहरू सामान लिँदा आउँदाखेरि यहाँ प्रहरीले चेक जाँच गर्छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी ठुलो सङ्ख्यामा परिचालन भएको छ। सप्तरीको राजस्व किन उठ्न सकिरहेको छ? म यहाँ जाँदा पनि सशस्त्र प्रहरीहरू पनि आएका छन्। यो नजिकै भएको यो नेपाल भारतको यो दसगजा सीमामा छौँ। म सप्तरीका प्रहरी प्रमुख एसपी यता आउनु भएको छ। म एसपी साहबले म एकछिनमा चाहिँ हामीसँग बोल्न म अनुरोध गर्छु। यहाँ देखो इन्सपेक्टर आउनु भएको छ, सशस्त्र इन्सपेक्टर। इन्सपेक्टर साहब, तपाईँहरूले के निर्देशन छ माथिबाट, कसरी चाहिँ यहाँ सुरक्षा गस्त गर्नु भएको छ? सर्वसाधारणले दुख पाएको अवस्था छ, किनभने 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँको सामान आउँदा तपाईँहरूले समात्नुहुन्छ, किन यस्तो भएको? आमजन यहाँ चाहिँ प्रताडित भएको छ, दुखी भएको छ।
राज्यको कानुन पालना गर्ने सिलसिलामा माथिबाट भएको निर्देशन कार्यान्वयन मात्रै गरेका हौँ। त्यसमा चाहिँ हाम्रो समस्त टोली लागि परिरहेको छ।
यसको मतलब तपाईँहरूले चाहिँ यहाँ जुन हिजो आज अस्तिसम्म चाहिँ 2 सेट कपडा ल्याउँदाखेरि नसमात्ने गरिन्थ्यो होइन, तर ठुला ठुला तस्करहरूलाई छोड्ने, आमजनलाई दुख दिने मात्रै काम चाहिँ सुरक्षाकर्मीले गर्यो भने आमजनको आरोप पनि छ नि तपाईँहरूमाथि।
त्यस सम्बन्धमा म चाहिँ भर्खर नयाँ आएको र त्यति।
त्यो कुरामा चाहिँ निर्देशन अनुसार नै काम कारवाही भइरहेको छ सर।
म यहाँ देखाउन चाहन्छु।
जुन 100 रुपियाँ भन्दा बढी सामान मूल्यको सामान ल्याउँदा यो भन्सार शुल्क तिर्नुपर्ने, सानो सामानबाट नै तस्कर पनि नियन्त्रण गर्ने प्रयास सरकारको हुन सक्छ। तपाईँले भन्नुभयो सर्वसाधारणलाई शास्ति पनि भएको हामीले देख्यौँ, सर्वसाधारणको भनाइ पनि सुन्यौँ, तर सानो सामानबाट नै नियन्त्रण गर्दै गर्दै तस्करी नियन्त्रण गर्ने सरकारको प्रयास पनि त हुन सक्छ नि।
प्रयास राम्रो हो, किनभने जसरी हाम्रो सरकारले यो ऐनलाई कार्यान्वयनको लागि अगाडि बढाएको छ, यो राम्रो कुरा हो। यद्यपि यसबाट आम जनले धेरै दुख पाउने अवस्था छ ग्रीष्मा, किनभने मानिसहरूलाई नुनदेखि तेलदेखि लिएर खाद्यान्न लगायतका सरसामान यही बोर्डरबाट ल्याउने प्रचलन थियो। हुन त समग्र मध्य प्रदेशका 8वटै जिल्लामा रहेका 200 भन्दा बढी बिओपीहरू छन्, सुरक्षा निकायहरू छन्। यद्यपि 5 देखि 10 हजार सामानहरू ल्याउँदाखेरि कसैलाई चाहिँ पक्राउ गर्ने थिएन, भन्सार बुझाउनु पर्ने थिएन। पछिल्लो समय जसरी सरकारले यो 100 रुपियाँभन्दा बढीको सामान नल्याउनु भनेर चाहिँ नव आगन्तुक अर्थमन्त्री, गृहमन्त्रीले जुन परिपत्र जारी गरेको छ, निर्देशन जारी गरेको छ, यसबाट ठुलो मारमा यहाँका बासिन्दा परेको छ, स्थानीय बासिन्दा परेको छ, तिनीहरू प्रताडित भएका छन् र चौतर्फी रूपमा यसको आलोचना भइरहेको छ, विरोध सुरु भएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव। अब लागौं बाँकी खबरतर्फ। नेपाली कंग्रेसका सभापति गगन थापाले सर्वोच्च अदालतको निर्णयले पार्टी एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको बताएका छन्। पार्टी आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसला आएसँगै थापाले शनिबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सर्वोच्चको निर्णयले पार्टीका सबै साथीहरूलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको उल्लेख गरेका छन्। उनले पार्टीका सदस्य र शुभेच्छुकहरूले देशभित्र वा बाहिर जहाँ भए पनि अब आफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणको लागि सकारात्मक भूमिका खेल्ने विश्वास पनि व्यक्त गरेका छन्। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको उल्लेख गर्दै उनले महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरको रूपमा उपयोग गर्न पार्टी पंक्तिलाई आह्वान समेत गरेका छन्। सभापति थापाले अग्रजहरूको योगदानको सम्मान गर्दै नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्ने र समुन्नत नेपाल बनाउन योगदान दिन सक्ने पार्टी बनाउन सबैलाई एक ढिक्का भएर अघि बढ्न पनि आह्वान गरेका छन्। सर्वोच्च अदालतले गत शुक्रबार अर्थात् हिजो थापा पक्षलाई पार्टीको आधिकारिकता दिने निर्णय गरेको हो।
चिनिया दूतावासले नेपालका जेनजी युवाहरूलाई लक्षित गरी युवा अग्रणी कार्यक्रम सञ्चालन गर्ने भएको छ। Chinese Embassy Youth Pioneer Program CNYP भनिने कार्यक्रमको उद्देश्य नेतृत्व विकास, सामाजिक तथा आर्थिक रूपान्तरणमा युवाको भूमिका विस्तार र चीन नेपाल बीच आपसी समझदारी तथा सहकार्य सुदृढ गर्नु रहेको जनाइएको छ। काठमाडौँस्थित चिनिया दूतावासले विज्ञप्ति जारी गरी यस कार्यक्रम मार्फत सहभागीहरूलाई नेतृत्व तालिम, नीति तथा सामाजिक मुद्दामा छलफल, कार्यशाला तथा अध्ययन भ्रमणमा सहभागी गराइनेछ। साथै छनौट भएका युवालाई चीन भ्रमणको अवसर पनि प्रदान गरिनेछ। कार्यक्रममा सहभागी हुन 22 देखि 34 वर्ष उमेर समूहको हुनुपर्ने दूतावासले जनाएको छ। कार्यक्रमका लागि इच्छुक नेपाली युवा, पेशाकर्मी, सामाजिक अभियन्ता तथा विभिन्न क्षेत्रका व्यक्तिले आवेदन दिन सक्नेछन्। आवेदन बुझाउने अन्तिम मिति सन् 2026 को मे 17 तारिकसम्म तोकिएको छ। काठमाडौँको असन क्षेत्रको मौलिकतालाई जोगाउन आजदेखि हरेक शनिबार सवारी साधन प्रवेशमा रोक लगाइएको छ। असनमा सामाजिक, सांस्कृतिक तथा व्यापारिक क्रियाकलाप बढाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले आजदेखि हरेक शनिबार भेहिकल फ्री असन कार्यक्रम सुरु गरेको हो। शनिबार असन क्षेत्रमा सामाजिक तथा सांस्कृतिक रैथाने ज्ञान तथा सिपको प्रदर्शनी, गायन, वादन तथा नृत्य लगायत क्रियाकलाप सञ्चालन हुनेछन्। काठमाडौँको सांस्कृतिक पहिचान, शहरभित्रको परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार र संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान तथा सिपलाई निरन्तरता दिने उद्देश्यले महानगरपालिकाले जीवन्त र समृद्ध असन कार्यक्रम सुरु गरेको हो। प्रत्येक शनिबार कमलाक्षी चोक, भोटाहिटी चोक र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम पनि हुनेछ। कार्यक्रमले असन बजारको मौलिकतासँगै वायु प्रदूषण नियन्त्रण र शहरी वातावरण सुधारमा योगदान गर्ने महानगरको विश्वास छ। काभ्रे पलाञ्चोकको विकट डाँडापारी क्षेत्र मानिने खानी खोलामा सडक कालोपत्रे गर्न सुरु गरिएको छ। बागमती प्रदेश सरकारको गौरवको आयोजना जनमुक्ति मार्ग अन्तर्गत पर्ने खानीखोला सडक खण्डमा कालोपत्रे कार्य अघि बढेपछि स्थानीयवासी उत्साहित भएका छन्। बीपी राजमार्ग अन्तर्गत रोशी गाउँपालिकाको पिन्थलीबाट रजबास हुँदै महाभारत गाउँपालिकाको 4 किल्ला 3 खुट्टे देवी टार घरती छाप गोकुले छोटे साहन हुँदै खानी खोलाको तालढुङ्गा र त्यसपछि मकवानपुरको भोर्लेनी झुरझुरी हुँदै मदन भण्डारी लोकमार्गसम्म जोडिने यो सडक क्षेत्रीय कनेक्टिभिटीको हिसाबले समेत महत्त्वपूर्ण हुने विश्वास छ।
आज यो रोडले गर्दा चाहिँ हामीलाई पुरै यहाँको गौरवको योजना मध्येमा एउटा यो महत्त्वपूर्ण गौरवको योजना पर्दछ र यसले हामीलाई अब साँच्चै हेटौँडा बजार जोड्नुको निम्ति यही रफ्तारमा बाटो बन्यो भने हामी लगभग 1.5 घन्टामा हेटौँडा बजार पुग्न सक्छौँ र यसले चाहिँ हामी यहाँको स्थानीय जनताको चाहिँ आय स्तरदेखि चाहिँ एउटा यातायातको लागि चाहिँ असाध्यै सुगमको अनुभूति हामीलाई भइरहेको छ।
गाउँपालिकाले पनि सडक कालोपत्रेलाई खानी खोलाको विकासको ऐतिहासिक सुरुवातको रूपमा लिएको छ। सदरमुकामबाट 80 किलोमिटर टाढा रहेको खानीखोला सडक सञ्जालसँग जोडिनु आफैमा ठूलो उपलब्धि भएको र यसले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रलाई गति दिने विश्वास गाउँपालिकाको छ।
हामीले त्यहाँ पुल त सम्पन्न भयो, अब यो वैशाखभरिमा सम्पन्न हुन्छ, यो पिच सम्पन्न भयो। यति जोडिन पायो, 700 मिटर जोडिन पायो भने यो बाटोले बीपी हाइवे र मदन भण्डारी हाइवेको बिचमा चाहिँ एउटा चाहिँ कनेक्सन हुन्छ।
आयोजना अन्तर्गत करिब 700 मिटर सडक अझै निर्माण हुन नसकेकोमा स्थानीयले असन्तुष्टि जनाएका छन्। 2081 साल असोज 11 र 12 गते बागमती खोलामा आएको बाढीले बगाएको उक्त खण्ड हालसम्म पुनर्निर्माण नहुँदा सडक पूर्ण रूपमा सञ्चालनमा भने आउन सकेको छैन। लुम्बिनी क्षेत्रमा सञ्चालनमा रहेका उद्योगहरू बन्द वा स्थानान्तरण गर्न सर्वोच्च अदालतले दिएको आदेशपछि उद्योगी व्यवसाय र श्रमिकहरूमा चिन्ता र असन्तुष्टि बढेको छ। वातावरण संरक्षणको नाममा गरिएको निर्णयले हजारौं रोजगारी र अरबौं लगानी जोखिममा परेको भन्दै सरोकारवालाहरूले चिन्ता र असन्तुष्टि जनाएका हुन्।
लुम्बिनी क्षेत्रमा सञ्चालनमा रहेका उद्योगहरू बन्द वा स्थानान्तरण गर्न सर्वोच्चले दिएको आदेशपछि उद्योगी, व्यवसायी र श्रमिकहरूबीच चिन्ता र असन्तुष्टि बढेको छ। वातावरण संरक्षणका नाममा गरिएको निर्णयले हजारौं रोजगारी र अर्बौं लगानी जोखिममा परेको सरकारवालाहरूको भनाइ छ। ब्रिज सिमेन्ट इन्डस्ट्रिज प्रालीका महाप्रबन्धक रवि रञ्जन कुमारले उद्योगहरूले नियमित रूपमा प्रदूषण परीक्षण गरी सरकारलाई प्रतिवेदन बुझाउँदै आएको बताए। उनले 15 किलोमिटरको दायरा तोकेर मात्र प्रदूषण नियन्त्रण सम्भव नहुने र सीमापारबाट आउने प्रदूषणमा नेपालको नियन्त्रण नहुने तर्क गरे। उनका अनुसार एक उद्योगमै सयौं श्रमिक कार्यरत छन् र उद्योग बन्द हुँदा ढुवानी, व्यापार तथा स्थानीय अर्थतन्त्रमा ठूलो असर पर्नेछ।
अब नयाँ सरकारले यसमा कसरी आफ्नो अठोट लिन्छ हैन, यसले कसरी चाहिँ एउटा हुन्छ नि निष्पक्ष तरिकाले साँच्चीकै हो कि होइन, यो 15वटा उद्योग यहाँ 15 किलोमिटर चाहिँ 16 किलोमिटर सर्यो भने त्यहाँबाट पोल्युसन पुग्छ कि पुग्दैन होइन, त्यो हावा कसले कहाँबाट कन्ट्रोल गर्छ चाहिँ त्यो कुरा गभर्मेन्टले त हेर्छ नि चाहिँ। त्यो जुन तरिकाले जुन पनि मनसायले यो डिसिजन भएको छ त्यो डिसिजन फेरि एकचोटि चाहिँ रिभिजनमा जानुपर्ने आवश्यकता देखिन्छ र नयाँ सरकारले पक्कै यसमा केही न केही उपाय गर्ला जस्तो हामी विश्वस्त छौँ यसमा।
मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरीले उद्योगले रोजगारीमा दिएको योगदान स्वीकार गर्दै व्यवस्थापनको जिम्मा राज्यले लिनुपर्ने बताए। वर्षौंदेखि सञ्चालनमा रहेका उद्योगले रोजगारी दिएका छन्। अहिले बस्ती बढेसँगै समस्या देखिएको हो, त्यसैले समाधान पनि सन्तुलित हुनुपर्छ उनले भने। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र आचार्यले अदालतको निर्णयको सम्मान गर्दै उद्योग हटाउँदा राज्यले क्षतिपूर्ति दिनुपर्ने बताए। उनले 15 देखि 20 हजार श्रमिकको रोजगार जोखिममा पर्ने उल्लेख गर्दै वातावरण मैत्री प्रवृत्ति अपनाउने विकल्पमा जोड दिए।
15,000 20,000 भन्दा बढी चाहिँ श्रमिकहरू चाहिँ बेरोजगार हुने अवस्था भएको हुनाले पनि के त भन्दाखेरि त्यति चाहिँ हजुवाको भरमा त्यहाँका उद्योगहरू सार्न सकिन्छ जस्तो मलाई लाग्दैन। हाम्रो भनाइ के हो भने सरकारले क्षतिपूर्ति दिन्छ भने, कुनै व्यवस्थापन गरिदिन्छ भने हामी उद्योग सार्न तयार छौँ, होइन भने त हाम्रा त्यहाँ भएका उद्योग अब कसरी लाने, कहाँ के गर्ने भन्ने कुरोमा सरकारले हामीलाई भनिदिन पर्यो।
यसैबीच गृह मन्त्रालयले लुम्बिनीका 12 जिल्लामा अवैध क्रसर उद्योग बन्द गर्ने निर्देशन दिएको छ। सरकारवालाहरूले वातावरण र विकासबीच सन्तुलन कायम गर्दै व्यावहारिक समाधान खोज्न सरकारसँग आग्रह गरेको छ।
अबको पालो एभिन्युज एट बिजनेस। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपालको चालु आर्थिक वर्षको आर्थिक वृद्धिको प्रक्षेपण 2.2% बिन्दुले घटाएको छ। यसअघि गत अक्टोबरमा आईएमएफले नेपालले चालु आर्थिक वर्षमा 5.2% को आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण सार्वजनिक गरेको थियो। यसमा उच्च अङ्कले कटौती गर्दै आईएमएफले यो वर्ष 3% मात्रै आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरेको हो। मध्यपूर्वमा जारी तनाव तथा गत सेप्टेम्बरमा नेपालमा भएको युवा आन्दोलनको प्रभाव स्वरूप नेपालको आर्थिक वृद्धि कम हुने आईएमएफले उल्लेख गरेको छ। आईएमएफले आगामी आर्थिक वर्ष 2027 को आर्थिक वृद्धिको प्रक्षेपण पनि सन् 0.5% बिन्दुले घटाउँदै 4.6%मा सीमित गरेको छ। अहिलेको कठिन परिस्थितिमा नेपाललाई सहयोग गर्न तयार रहेको पनि आईएमएफले जनाएको छ। आईएमएफको एसिया पेसिफिक क्षेत्रीय आउटलुक सार्वजनिक कार्यक्रममा आईएमएफको एसिया पेसिफिक विभागका उपनिर्देशक थोमल हेल्वेङले नेपाललाई सहयोग गर्न तयार रहेको बताएका हुन्। मध्यपूर्वको तनावले मूल्य वृद्धिको दबाव पनि बढाउने आईएमएफले जनाएको छ। साथै प्रतिवेदनले विशेष गरी नेपाल, लाओस र म्यानमार जस्ता देशहरूमा रासायनिक मलको लागत बढ्ने र यसले किसानको आम्दानी घटाउनुको साथै खाद्यान्नको मूल्य बढाउन सक्ने प्रक्षेपण गरेको छ। नेपालमा एक साताको अवधिमा सुन चाँदी दुवैको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत चैत्र 27 गतेदेखि वैशाख 4 गतेसम्मको अवधिमा सुन र चाँदी दुवैको मूल्यमा उल्लेखनीय उतार चढाव देखिएको हो। अघिल्लो शुक्रबार अर्थात् चैत्र 27 गते शुक्रबार सुन प्रति तोला 2,96,900 रुपैयाँमा कारोबार भएको थियो। वैशाख 4 गते शुक्रबार प्रति तोला 2,79,800 रुपैयाँमा कारोबार भएको छ। यसरी शुक्रबारको तुलनामा यो शुक्रबार सुनको मूल्य प्रति तोला 2900 रुपैयाँले बढ्यो। यसैगरी चाँदीको मूल्यमा पनि यस साता तीव्र उतार चढाव देखिएको छ। अघिल्लो शुक्रबार अर्थात् चैत्र 27 गते चाँदी प्रति तोला 4960 रुपैयाँमा कारोबार भएकोमा वैशाख 4 गते शुक्रबार चाँदीको मूल्य प्रति तोला 5130 रुपैयाँ कायम भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। चुहावट नियन्त्रण गर्न देशभरको नेपाल भारत सीमा नाकामा कडाई। 100 रुपैयाँ भन्दा माथिको सामग्रीमा भन्सार तिर्नुपर्ने व्यवस्थाले सर्वसाधारण मारमा। सर्वोच्चको निर्णयले कंग्रेस एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको थापाको भनाई। पार्टीलाई रूपान्तरण र सुदृढ बनाउनको लागि जुट्न आह्वान। अमेरिकी सहायक विदेश मन्त्री कपूर आगामी सोमबार नेपाल आउँदै। 3 दिने भ्रमणकै क्रममा कपूरले उच्चस्तरीय भेटवार्ता गर्ने। र आईसीसी महिला च्यालेन्ज ट्रफी क्रिकेटमा आज नेपाल अमेरिकासँग प्रतिस्पर्धा गर्दै। खेल रुवान्डामा साँझ 4:45 बजे सुरु हुने। आईसीसी वुमेन्स च्यालेन्ज ट्रफी सन् 2026 अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेलमा अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। खेल रुवान्डाको किगालीस्थित गहङ्गा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अमेरिकासँग नेपालले पहिलो पटक खेल्न लागेको हो। यसअघि नेपालले महिला टी20 विश्वकप ग्लोबल छनौटअघि अमेरिकासँग अभ्यास खेल मात्र खेलेको थियो। अमेरिका मात्र नभएर अन्य टोलीसँग पनि नेपाल पहिलो पटक टी20 आईमा खेल्न लागेको हो। आजदेखि मे 1 तारिकसम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक रुवान्डा सहित नेपाल, अमेरिका, इटली, भानुआतु सहभागी छन्। सबै टिमले एकअर्कासँग 2 पटक खेल्ने र सबैभन्दा बढी अङ्क ल्याउने टोली च्याम्पियन बन्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एसोसिएट देशहरूलाई अवसर दिन पहिलो पटक यो प्रतियोगिता आयोजना गरेको हो। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
Nepali कंग्रेसका महामन्त्री प्रदीप पौडेलले सर्वोच्च अदालतको आदेश पार्टीभित्र कसैको हार र जित नबन्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत कंग्रेसको आधिकारिकता विवादको आदेशलाई जित र हारको व्याख्या गर्दै पार्टी एकतामा असर पुर्याउन नहुने सन्देश उनले दिएका छन्। सबै सुरक्षित हुने तरिकाले 15औं महाधिवेशन अघि बढ्ने उनको भनाइ छ। नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल बीच भएको भेटवार्ताले सकारात्मक सन्देश प्रवाह गरेको बताएका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै बस्नेतले मतभेदहरू भए पनि दुई नेताबीच संवाद हुनु सुखद रहेको बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले 12 वर्षअघि गरेको एउटा ऱ्याप ब्याटलमा प्रयोग भएका शब्दहरूलाई लिएर यौनिक अल्पसंख्यक समुदायले प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। भिडियोमा प्रयोग गरिएको हिजडा र छक्का जस्ता शब्दहरूले आफ्नो समुदायको मान मर्दन गरेको आरोप लगाउँदै वन राई र विवेक मगर लगायतका व्यक्तिहरूले भिडियो युट्युबबाट हटाउनु पर्ने, बालेनले सार्वजनिक रूपमा माफी माग्नुपर्ने लगायतका माग गर्दै उजुरी दिएका छन्। नेपालमा आज अमेरिकी डलर एकको खरिद दर 148 रुपैयाँ 39 पैसा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजको तोकेको विदेशी मुद्राको विनिमय दर अनुसार डलरको बिक्री दर 148 रुपैयाँ 39 पैसा तोकेको हो। यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 106 रुपैयाँ 40 पैसा र क्यानेडियन डलर एकको खरिद दर 108 रुपैयाँ 49 पैसा कायम भएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best.
Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा तथा बाँकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै तथा बागमती प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:36 भयो। सूर्यास्त 6:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।